BNP Media for unlimited entertainment and news.
सर्वप्रथम त मेरो तर्फबाट यहाँहरूलाई नमस्कार। साथै यो कार्यक्रम अलिकति ढिला हुन गएकोमा हामी यसमा क्षमा प्रार्थी छौँ। साथै अब आज हामी यो चलचित्र यो माया कस्तो माया को निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा म मेरा पत्रकार मित्रहरू, कलाकार साथीहरू, प्राविधिकहरू तथा अन्य मित्रहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्दछु। धन्यवाद।
एसकेएन सिनेमा प्रालीद्वारा निर्माण हुन गइरहेको चलचित्र यो माया कस्तो माया को बारेमा भन्नुपर्दा यो कथा प्रेम कथा मात्र नभएर सन्देशमूलक पारिवारिक कथा पनि हो। यसमा हरेक सम्बन्धको महत्त्व झल्काइएको छ, चाहे त्यो आमा बाबाको माया र स्नेह होस् वा छोराछोरीको लाडोपन, मित्रताको प्रगाढ मित्रता होस् या प्रेमी प्रेमिकाको सुमधुर सम्बन्ध, जीवनमा आउने हरेक उतार चढावको वर्णन गरिएको छ। यो चलचित्रले हरेक व्यक्तिको हृदय स्पर्श गर्छ भन्ने म आशा गर्दछु। साथै सफलताको लागि यहाँहरूको शुभेच्छा र शुभकामनाको आशा राखेको छु। धन्यवाद।
कि यसमा धेरैजसो रङ्गकर्मीहरू हुनुहुन्छ। वास्तवमा म पनि मलाई जन्माउने रङ्गकर्मी हो, रङ्गमञ्चले मलाई जन्माएको हो, त्यसकारण म धेरै आभार प्रकट गर्दछु। आज जे जति चलचित्रहरू बनिरहेका छन् धेरै जस्ता रङ्गकर्मी कलाकर्मीहरू नै छन्, म त्यसमा एकदम गर्वका साथ भन्न सक्छु। र हामी पहिला पहिला थोरै 3, 4, 5 वर्षमा एउटा दुईटा फिल्म बन्थ्यो, त्यस बेला हाम्रो रङ्गमञ्चका कलाकारहरू थुप्रै थिए, तर रङ्गमञ्चका कलाकारहरूलाई चाहिँ त्यो बेला हामीलाई धेरै लिइन्थेन, किनभने हामीले ओभर एक्ट गर्छौँ, हामी धेरै बढी एक्टिङ गर्छौँ, त्यसले गर्दा फिल्ममा जच्दैन, त्यसले गर्दा हामीले त्यो बेलामा लिनुहुन्थेन र हामी दुःखका साथ फेरि रङ्गमञ्चमै रमाउँथ्यौँ। एउटा भाग्यवश मैले माया चलचित्रबाट नायकको भूमिका गर्न पाएँ। त्यस बेला वास्तवमा अति नै राम्रो, सम्पूर्ण दर्शकवृन्दले मन पराइदिनु भयो, सबैले मन पराए। त्यसपछि लगत्तै रङ्गकर्मीहरूलाई लिन थालेको छ। त्यसकारण म गर्वका साथ मैले रङ्गकर्मीहरू हामीले रङ्गमञ्चबाटै सुरु गर्नुपर्छ र रङ्गकर्मी सम्पूर्ण मित्रहरूलाई म फेरि पनि शुभ आशीर्वाद शुभकामना म दिन्छु। र अब आज मलाई यो ड्यासमा मलाई जुन मित्रहरूले बोलाउनु भयो, म कुन नाताले मलाई बोलाएर मात्र म आएको छु, म यसमा काम गर्छु, तपाईँ गर्नुहुन्छ भनेर मैले गर्छु भने, तर कस्तो के हो त्यो पनि मलाई थाहा छैन। त्यस कारण यो चलचित्रबारे मैले धेरै कुरा गर्न सक्दिनँ। यति मात्र भन्छु कि एउटा यो माया कस्तो मायामा हामीले चाहिँ एउटा राम्रो तरिकाले एउटा सुटिङ राम्रो होस्, सबैले सहयोगको रूपमा होस्, सञ्चारकर्मी लगायत सबैले, र यो माया कस्तो माया चाहिँ अत्याधिक सफल होस् भनेर हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यो माया कस्तो माया चलचित्र पनि मायाको बारेमा मान्छेहरूलाई धेरै कहाँ के हुन्छ, माया कस्तो हो के हो, यसले पनि त्यही यो माया कस्तो माया भन्ने प्रश्न उठाएको छ। सायद चलचित्रको अन्तिमसम्म आउँदाखेरि कतै उत्तर पनि पाइन्छ कि अहिले यो भेद खोलिहाल्नु त्यति ठिक पनि छ जस्तो लाग्दैन। थोरै कथा एउटा गीत लेख्न पाएको नाताले मैले पनि सुन्न पाएको हुँ र मलाई लाग्छ यसको जुन कथानक छ, यसका कथानकका जुन उतार चढावहरू छन्, कथानकमा हुने जुन किसिमको एउटा क्युरिसिटी, उत्सुकताको कुराहरू छ, कौतूहलताको कुरो छ र यसका जुन कथानकका घुम्तीहरू छन् र चरित्रका चाहिँ विभिन्न किसिमका फेजहरू त्यो अगाडि बढ्दै जाँदा देखिने सन्दर्भहरू छन्, त्यसले हामीलाई पक्कै पक्रिनेछ। र कलाकारहरूको सन्दर्भमा अघि नै सरहरूले कुरा गरिसक्नुभयो, रङ्गकर्मबाट आउनुभएको पनि धेरै हुनुहुन्छ, यो दुई थरी अरू पनि हुनुहोला। त्यसको मिश्रणले गर्दाखेरि, यसको पात्र चयनले गर्दाखेरि, यसको सङ्गीत पक्षले गर्दाखेरि र यसका यो सार वस्तु या यसको चाहिँ जुन किसिमको भिजुअल गरिने जुन प्रविधि छ त्यसले गर्दाखेरि यसले पक्कै पनि नाम कमाउनेछ, राम्रो व्यापार पनि गर्नेछ भन्ने मलाई लागेको छ। म यस चलचित्रको
ठकुरी नामै आनन्द छ, पक्का पनि चलचित्र आनन्ददायक बन्छ। त्यो गीतमा भएका एउटा काउन्टरमा पनि निकै ध्यान दिएर यो सच्याउनुहोस् र यसो करेक्सन गर्नुहोस् भन्नुहुन्छ, उत्कृष्ट बन्छ होला भन्ने कुरा म विश्वस्त छु। किसन सर हामी बन्धु पनि पऱ्यौँ, किरण सर हुनुहुन्छ, निर्माताहरू हुनुहुँदो रहेछ, उहाँहरू दुईजना पनि निकै खटेर आउनुहुन्थ्यो म कहाँ, तर म उहाँहरू पनि निर्मात्री हो भन्ने कुरा चाहिँ आज मलाई थाहा भयो, खुसी पनि लाग्यो। दुई शब्द मात्रै बोल्नु भन्नुभएको छ, म लगभग 42वटा जति बोलिसकेँ। म शुभकामना दिन चाहन्छु। यसमा फिरोज बस्नेत भाइ यहीँ हुनुहुन्छ, नवगायक, निकै राम्रो गायनबाट उहाँलाई पनि शुभकामना दिन चाहन्छु। तपाईँहरू सबै आइदिनु भयो, आभारी छु। हस्, धन्यवाद।
मैले आफूले आफूलाई एकदमै भाग्यशाली पनि महसुस गरिरहेको छु। किसान सर, किरण सर, उहाँहरूको छत्रछायामा रहेर यो चलचित्र गर्न पाउँदा मैले आफूलाई निकै नै भाग्यशाली महसुस गरिरहेको छु। यति वर्षदेखिको लामो अनुभव उहाँहरूको र त्यसलाई सिक्ने मौका र साथै हाम्रो director team, one of the most creative persons I have met मैले भन्नुपर्छ। आजसम्म मैले भेटेको सबैभन्दा क्रिएटिभ मध्येको व्यक्ति हुनुहुन्छ उहाँहरू र एकदमै राम्रो स्क्रिप्ट, एउटा यस्तो राम्रो स्टोरी लिएर उहाँहरूले आउनुभएको छ। र यो चलचित्रको कथाको बारेमा अलिकति भन्नुपर्दा, चलचित्र भन्दाखेरि म्याक्सिमम् अहिले गइरहेको नेपाली फिल्म एउटै टेस्ट जस्तो भन्नाले एउटै विधा एउटै टेस्ट होइन, अङ्ग्रेजी खानेकुराहरू हुन्छ नि, गुलियो भयो भने गुलियो, नुनिलो भयो भने नुनिलो, अमिलो भयो भने अमिलो, भेराइटी हुँदैन त्यहाँ। तर यो माया कस्तो माया मलाई कस्तो लाग्यो भन्दाखेरि नेपाली दाल भात तरकारी अचारहरू जस्तो, गुलियो पनि छ, अमिलो पनि छ, दही पनि छ, नुनिलो पनि छ, सबै चिज छ यहाँ। हरेक प्रोटिन, भिटामिन, मिनरल सबै कुरा पाइन्छ र एकदमै मजा, सायद हेर्नुभयो भने तपाईँहरूले एकदमै मन पराइदिनुहुन्छ होला यो चलचित्रलाई जस्तो लाग्छ। र पत्रकार साथीहरूलाई म फेरि पनि यो साथ र सहयोगको लागि धेरै धन्यवाद दिन चाहन्छु। सुरुदेखि नै मैले मिडियाको एकदमै राम्रो सपोर्ट पाइरहेको छु। जबबाट म यो फिल्डमा आएँ, जबबाट इन्डस्ट्रीमा आएँ, एकदमै राम्रो साथ पाइरहेको छु मैले मिडियाको र आगामी दिनहरूमा पनि यो साथ मलाई रहिरहनेछ भन्ने मेरो विश्वास छ। यो चलचित्रमा आइसकेपछि अहिले झन्डै एक महिना जति भयो हामी सँगै काम गरिरहेको छौँ, यो टिमसँग म सँगै काम गरिरहेको छु, हामी वर्कसपहरू गरिरहेको छौँ होइन। र मैले के बुझेँ यो वर्कसपलाई, यो वर्कसपबाट मैले एउटै कुरा सिक्न पाएँ, के भन्दाखेरि चलचित्र क्यामेराबाट बन्दैन रहेछ, चलचित्र स्क्रिप्टबाट बन्दैन रहेछ, चलचित्र मनबाट बन्दो रहेछ। र यदि मनबाट देशको सिनेमा जगतलाई, किनकि कुनै पनि चलचित्र यदि राम्रो बन्यो भने त्यो देशको सिनेमा जगत एक खुड्किलो माथि जाने हो र कुनै पनि चलचित्र अलिकति पनि नराम्रो बन्यो भने त्यसको सिनेमा जगत, नेपाली चलचित्र उद्योग नै खस्किने हो। र मनबाट म मेरो देशको लागि, चलचित्र उद्योगको लागि एउटा राम्रो चलचित्र दिन्छु भनेर खालि डाइरेक्टरले मात्र होइन, खालि प्रड्युसरले मात्र होइन, पुरा इन्टायर टिमले, 30 जना 40 जनाको युनिटले यदि मिहिनेत गरेर काम गर्छ भने अवश्य पनि त्यो चलचित्र राम्रो हुन्छ। र म त्यही आशा गरिरहेको छु, यो चलचित्र जब पनि हलमा जान्छ त्यो केवल निर्माताहरूको लागि मात्र होइन, प्रड्युसरको फाइदाको लागि मात्र होइन, डिरेक्टरको, एक्टरको फाइदाको लागि मात्र होइन, यो चलचित्र जब पनि हलमा जाओस् यसले सम्पूर्ण नेपाली सिनेमा जगतलाई नै एक खुड्किलो माथि उठाओस्, मेरो त्यही कामना हो।
फर्स्ट अफ अल म मेरो डिरेक्टरलाई अनि प्रड्युसर्सलाई thank you भन्न चाहन्छु, उहाँहरूले मलाई यो फिल्ममा अपर्च्युनिटी दिनुभएकोमा र यो माया कस्तो माया भन्ने फिल्ममा जुन क्यारेक्टर मैले प्ले गर्दैछु त्यसमा चाहिँ मैले जस्टिफाई गर्छु भनेर उहाँहरूले मलाई ट्रस्ट गर्नुभएकोमा thank you very much. अनि हाम्रो टिम चाहिँ एकदमै यङ एनर्जी चाहिँ लास्ट भन्न चाहन्छु। All the best to our team and हाम्रो पत्रकार कर्मीहरूसँग म यो रिक्वेस्ट गर्न चाहन्छु कि को टिमलाई चाहिँ सपोर्ट गरिदिनु होला।